सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन लिएर उपस्थित भएका छौं। आजको कार्यक्रममा हामी विभिन्न सांगीतिक खबर, फिल्मी खबर, रेडियो कान्तिपुरमा यो साता अत्याधिक बज्न सफल गीतका केही झलकहरू, रंगमञ्च लगायतका अन्य विविध प्रसंगका साथमा उपस्थित भएका छौं। कार्यक्रमको शुरूआत गरौं केही सांगीतिक प्रसंगबाट। गायक सत्यराज आचार्य गीत लेखन र संगीत सृजनामा पनि उत्तिकै सक्रिय छन्। यति बेला उनी आफ्नै एकल गायन, संगीत र लेखन रहेको एल्बम मधुशाला रिलिज गर्ने क्रममा छन्। सो गजल एल्बमको एउटा गजल गोरी भन्दा मलाई त काली मन पर्यो को म्युजिक भिडियो सत्यराजले यसै साता रिलिज गरेका छन्। गायकले सो गजल पत्नी अनिता थापा आचार्यमा समर्पित गरेको बताएका छन्। भूषण दाहाल निर्देशित म्युजिक भिडियोमा सत्यराज पत्नी अनितासँगै देखिएका छन्। भिडियोलाई धीरज जङ शाहले खिचेका हुन्। 8 गजल समावेश गरिएको मधुशालाका सबै गीतको संगीत संयोजन किरण कणेलले गरेका हुन्। एल्बम जेठमा आउने गायक सत्यराजले बताएका छन्।
गायिका मिलन अमात्यले पहिलो पटक आफ्नै गीतको म्युजिक भिडियोमा अभिनय तथा नृत्य गरेकी छन्। विश्व सुन्दरी शीर्षकको उक्त गीतमा अमात्यलाई अभिनेता तथा कोरियोग्राफर गम्भीर विष्टले साथ दिएका छन्। उक्त भिडियोको निर्देशन विशाल भण्डारीले गरेका हुन्।
श्रोता, कार्यक्रममा अब लागौं केही फिल्मी खबरतर्फ।
फ्रान्सेली केन्द्रमा निर्देशक सुवर्ण थापाका दुई फिल्म सुनगाबा र छोरा प्रदर्शन भएको छ। बिहिबार फिल्मको प्रदर्शन भएको थियो। लामो समयदेखि फ्रान्स बस्दै आएका थापाले निर्देशन गरेको फिल्म फनको केही समय अघि प्रदर्शनमा आएको थियो। नाटकको पृष्ठभूमिबाट आएका थापाको सुनगाबामा दिया मास्के, निशा अधिकारी र सौगात मल्लले अभिनय गरेका छन् भने छोरामा थापा आफै मुख्य भूमिकामा छन्। सुनगाभामा समलैंगिक सम्बन्ध र नेपाली समाजमा यसलाई हेरिने धारणाबारे प्रश्न गरिएको छ भने छोरामा प्रवासमा रहेका एक पिताले आफ्नो छोरालाई आफ्नो संस्कृतिबारे बुझाउन गर्ने प्रयत्नको कथा छ। फिल्म निशुल्क प्रदर्शन गरिएको केन्द्रले जनाएको छ। अनमोल केसी तथा सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र गाजलुका सम्बन्धमा कुमारी घरको कुनै आपत्ति नरहेको कुमारी घरका चिताईदार पहरेदार गौतम रत्न शाक्यले बताएका छन्। चलचित्र निर्माता रोहित अधिकारीले फेसबुक मार्फत सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा गाजलुले कुनै विशेष सम्प्रदाय वा संस्कृतिलाई ठेस नपुर्याएको उल्लेख गरिएको छ। तर यो विवाद कसले उब्जायो भन्ने किटान गरिएको छैन। शाक्यको भनाइमा ट्रेलर सार्वजनिक भएपछि कुमारी घरले नभई केही स्थानीय बासिन्दाले त्यसमा आपत्ति जनाएका थिए।
सुजाता कुमारी हो नि, साँच्ची हो, ऊ देवीको अवतार हो नि।
के हो यार, आँखा त पाकै रहेछस्, हेरेरै ढाल्दिस् त।
आम्मा कसम मैले होइन यार।
म भगवान होइन, अब म पनि एक साधारण केटी जस्तै गरी काम गर्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु।
तिमी यो घरमा बस्न चाहन्छौ भने मैले जे भने त्यो मान्नुपर्छ, यदि होइन भने यो घर छोडेर जाँदा हुन्छ।
तिमी आफ्नो नजरमा सही हुनपर्छ। मान्छेहरूले त भगवानलाई पनि गाली गर्छन्, होइन र?
जस्तो खालको रिलेसनसिप त चाहन्छस् नि, त्यसको लागि ऊ भन्दा राम्रो केटी तैँले पाउँछस् जस्तो लाग्दैन मलाई।
तँ चाहिँ कहिलेदेखि लभ गुरु भइस् नि?
कुकुरलाई घिउ पच्दैन भनेर सुनेको थिएँ, मर जाँदै चुडेलसँग।
तँलाई त थाहा छ नि ऊ कुमारी हो भनेर। कुमारीलाई बिहे गर्ने मान्छेको जीवनमा अशुभ हुन्छ।
हाँस्य टेली श्रृङ्खला भद्रगोलका दुई कलाकार अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्री ब्रोले यो वर्ष कमेडी चलचित्र निर्माण गर्ने घोषणा गरेका छन्। भद्रगोललाई अझ स्तरीय र परिमार्जित स्वरूप दिँदै चलचित्र निर्माणको सपना पूरा गर्ने अर्जुनको भनाइ छ। अहिले स्क्रिप्टको काममा सक्रिय छौं, चाँडै नै हामीले निर्माण गर्ने चलचित्रको शीर्षक सार्वजनिक हुनेछ, अर्जुनले बताए। चलचित्र सामाजिक विषयवस्तुमा आधारित रहेर हास्य व्यङ्ग्यको प्रचुर प्रयोग गरिने अर्जुनले बताएका छन्।
दिपाश्री निरौलाको निर्देशनमा निर्माण भइरहेको चलचित्र छक्का पन्जाको छायाङ्कन अन्तिम चरणमा पुगेको छ। सामाजिक कथामा आधारित यो हास्य प्रधान चलचित्रको अब गीतको मात्र छायाङ्कन बाँकी रहेको निर्माता तथा अभिनेता दीपकराज गिरीले जानकारी दिएका छन्। चलचित्र छक्का पन्जामा दीपकराजसँगै जितु नेपाल, केदार घिमिरे, शिवहरि पौडेल, किरण केसी, प्रियंका कार्की, वर्षा राउत, नम्रता सापकोटा, बुद्धि तामाङ आदि कलाकारले अभिनय गरेका छन्।
गोपीकृष्ण मुभिजको चलचित्र होमवर्कको ट्रेलर र गीत सार्वजनिक भएको छ। जेठ 7 गते प्रदर्शनमा आउने यो चलचित्रमा अभिनेता आर्यन सिग्देलले दोहोरो भूमिका निर्वाह गरेका छन्। दुई मध्ये एउटा भूमिकामा आर्यनले 65 वर्षीय वृद्ध व्यक्तिको भूमिका निर्वाह गरेका हुन्। समारोहमा सार्वजनिक गरिएको ट्रेलरमा अभिनेता आर्यन सिग्देल नै हावी रहेका छन्।
चलचित्रको हराए म तिम्रो शीर्षकको गीत पनि सोही कार्यक्रममा प्रिमियर गरिएको थियो, जसमा बादल लिम्बू तथा प्रविशा अधिकारीको स्वर सुन्न सकिन्छ। निरक पौडेलद्वारा निर्देशित सो चलचित्रमा आर्यन तथा नम्रताका अतिरिक्त गौरी मल्ल, जीपी तिमल्सेना लगायत कलाकारको भूमिका छ। अपिल विष्टको निर्देशनमा बनेको नेपाली चलचित्र झुम्कीको टिजर सार्वजनिक भएको छ। एक थारू युवतीसँग प्रेम गर्ने प्रहरी कर्मचारीले जीवनमा भोगेका उतार चढावमा आधारित रहेर बनेको चलचित्रमा दयाहाङ राई, मनोज आरसी, रिश्मा गुरुङ लगायतको अभिनय रहेको छ। चलचित्रलाई अपिल बेस्ट फिल्म्स र सिनेमा आर्टले संयुक्त रूपमा बनाएका हुन्। रामबाबु गुरुङको कथा, पटकथा र संवाद रहेको चलचित्रमा कालीप्रसाद बास्कोटाको संगीत रहेको छ। P&M इनोभेटिभले नेपाली कला संस्कृति झल्काउने विभिन्न चलचित्रलाई अमेरिकाको क्यालिफोर्नियामा आयोजना हुने वर्ल्ड फिल्म फेस्टिभलमा सहभागी गराउने भएको छ। साउन 7 देखि 30 गतेसम्म चल्ने सो चलचित्र महोत्सवमा चलचित्र, भिडियो चलचित्र, टेली चलचित्र, वृत्तचित्र, फिक्सन, नन फिक्सन सहितका मनोरञ्जनात्मक सामग्री सहभागी हुने जानकारी गराउँदै सहभागिताका लागि आह्वान गरिएको छ। गत बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो संस्थाले महोत्सवमा नेपाल सहित 30वटा देशको सहभागिता रहने जानकारी दिएको हो।
सलमान खानले कुस्तीबाज सुल्तान अली खानको भूमिकामा अभिनय गरेको फिल्म सुल्तानको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा अनुष्का शर्मा रेस्लर कुस्तीबाजको रूपमा देखिएकी छन्। ग्ल्यामर र चुलबुले युवतीको भूमिकामा देखिँदै आएकी अनुष्काको यसमा भने त्यो रूपको भूमिका छैन। कुस्ती मैदानमा अनुष्काले एक युवकलाई पछार्दै गरेको तस्बिर पोस्टरमा देखाइएको छ। ईदमा रिलिज हुने यो फिल्मलाई यस वर्षको सबैभन्दा प्रतीक्षित फिल्मको रूपमा हेरिएको छ।
सलमान खान अभिनीत चलचित्र सुल्तानसँग भिड्नु परेपछि ईदबाट रिलिज पोस्टपोन गरिएको शाहरुख खान अभिनीत चलचित्र रईसको नयाँ रिलिज मिति तय भएको छ। भारतीय संचार माध्यमका अनुसार यो फिल्म अब 2016मा नभई 2017 को जनवरी 26मा रिलिज हुनेछ। राहुल ढोलकिया निर्देशित फिल्मको रिलिज मिति टाढिएसँगै शाहरुखका फ्यानहरूमा भने निराशा छाएको छ।
टेलिभिजन अभिनेत्री प्रत्युषा बनर्जीको सानो उमेरमै आत्महत्या गरेको विषयलाई चलचित्रका रूपमा प्रस्तुत गरिने भएको छ। चर्चित टेलिश्रृङ्खला बालिका वधुबाट पहिचान बनाएकी प्रत्युषाको रहस्यमय आत्महत्याले ग्ल्यामर इन्डस्ट्रीलाई चकित बनाइरहेका बेला उनमा आधारित चलचित्र बन्ने घोषणा भएको हो। एक अंग्रेजी वेबसाइटमा प्रकाशित समाचार अनुसार प्रत्युषाले सानो उमेरमै किन यो संसारलाई अलविदा गरिन् भन्ने कुरा उक्त चलचित्रमा मार्मिक ढंगले देखाइनेछ। यो चलचित्रमा दक्षिण भारतीय चलचित्रकी नायिका तनिषा सिंह प्रत्युषाको भूमिकामा देखिनेछिन् भने बोयफ्रेन्ड राहुलको भूमिकामा श्रवण राघव हुनेछन्। यो चलचित्रलाई मुकेश नारायणले निर्देशन गर्नेछन्।
यति बेला नेपाली 8 चर्चित नायिकाहरूले बलिउड नायिका सोनाक्षी सिन्हा र मलाइका अरोरासँग एउटै स्टेजमा नृत्य पस्कने भएका छन्। सैनिक श्रीमती संघले अमर पन्छी नाममा जेठ 1मा काठमाडौँको टुडीखेलमा गर्न लागेको कार्यक्रममा रेखा थापा, प्रियंका कार्की, निशा अधिकारी, केकी अधिकारी, रिचा शर्मा, सुषमा कार्की लगायतका नायिकाले साथै गायिका इन्दिरा जोशीले पनि प्रस्तुति दिने जनाइएको छ। झण्डै 50 डान्सर सहितको कोरस रहने बताइएको सो कार्यक्रमको पहिलो प्रस्तुति भने गायिका इन्दिराबाट हुनेछ। निशाले भने लभ नम्बरका गीतहरूबाट आफ्नो प्रस्तुति प्रस्तुत गर्नेछन्। सुषमाले भने आफू आइटम डान्स लिएर स्टेजमा देखा पर्ने बताएकी छिन्। त्यसो त आइटम डान्सका लागि मलाइका बलिउडमा सफल मानिन्छन्, तर आयोजकले बलिउडवालाको प्रस्तुतिबारे अहिलेसम्म कुनै जानकारी दिएको छैन। कार्यक्रमका लागि सहभागी हुन सोनाक्षी र मलाइका वैशाख 31 गते काठमाडौँ आउने कार्यक्रम रहेको छ।
दिनेश डीसी बहुप्रतिभाका धनी हुन् भन्ने कुरा भनिरहनु पर्दैन। चलचित्रको निर्देशनदेखि अभिनयसम्म, गायनदेखि कार्यक्रम सञ्चालनसम्म, भिडियो जकीदेखि रेडियो जकीसम्म डीसीले काम नगरेको कुनै विधा छैन भन्दा पनि हुन्छ। रेडियोमा त उनको आवाजको दुनियाँको साथी उपनाम नै पाएका छन्। यति बेला उनी रेडियो कान्तिपुरको घुम्ने मेच कार्यक्रमका कारण चर्चामा छन्। प्रत्येक शनिबार बिहान प्रसारण हुने यो कार्यक्रममा डीसीले समाजका हरेक क्षेत्रका व्यक्तित्वलाई अतिथि बनाइरहेका छन्। एउटा कार्यक्रममा उनले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अतिथि बनाएर कार्यक्रमको टीआरपी बढाएका छन्। प्रचण्ड निवास लाजिमपाटबाटै प्रत्यक्ष प्रसारण गरिएको कार्यक्रममा प्रचण्डले नेपाली संचार माध्यमले आफ्नो उपनाम प्रचण्ड उल्लेख नगरेकोमा चित्त समेत दुखाएका थिए। आफूले हात हालेका हरेक विधामा केही फरक काम गर्न रुचाउने डीसीले प्रचण्डसँग गरेको कुराकानी प्राय सबै संचार माध्यमले गसिपका रूपमा प्रस्तुत गरेपछि आफ्नो कार्यक्रमको लोकप्रियता पुष्टि भएको डीसीको ठोकुवा छ।
करिब 23 वर्ष बेलायतमा बसेर बीबीसी नेपाली सेवामा कार्यरत रेडियो कर्मी सुमन खरेललाई दर्शकले पहिलो पटक टेलिभिजन कार्यक्रममा हेर्न पाएका छन्। हिजो बिहिबारदेखि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुन थालेको नयाँ च्याट शो सुमनसँग मार्फत रेडियो कर्मी खरेल टेलिभिजन कर्मी भएका हुन्। सुरज सिंह ठकुरीले निर्माण गरेको सामाजिक तथा राजनैतिक विषयवस्तुमा केन्द्रित यो कार्यक्रममा संचारकर्मी खरेल प्रस्तुतकर्ता तथा परिकल्पनाकारका रूपमा सहभागी छन्। प्रत्येक बिहिबार राति 10 बजेदेखि 10:30 बजेसम्म प्रसारण हुने यो कार्यक्रमको पहिलो भागमा प्रस्तुतकर्ता खरेलले पशुपन्छी मन्त्री शान्ता मानवीलाई प्रस्तुत गरेका थिए। श्रोता, कार्यक्रममा अब लागौं रंगमञ्चतर्फ। भोलिदेखि जेठ 10 गतेसम्म कालिका स्थान स्थित सर्वनाम थिएटरमा नाटक लग्जरी दर्शन मञ्चन हुँदैछ। सर्वनामका पूर्व प्रशिक्षार्थी कलाकारको समूह आँखा फेम वर्क्सको यो नाटकका लेखक दिपेश थापा हुन् भने यसमा कथा, परिकल्पना र निर्देशन मिलनको रहेको छ। नाटक हरेक बिहिबार साँझ 5 बजे मञ्चन हुनेछ।
गत शुक्रबार र शनिबार पोखरामा पुलिस र प्यास नामक नाटक मञ्चन भएको छ। पञ्चामृत नाट्य समूह पोखराको संयोजनमा यो नाटक मञ्चन भएको हो। कृष्ण उदासीको लेखन तथा निर्देशनको नाटक पुलिस र प्यासमा परिवर्तन, दिलप्रसाद गुरुङ, सबु पाठक, आशिष अधिकारी, विवश बाबु, मुना गुरुङ, शीतला अधिकारी, मनिषा गौतम आदिले अभिनय गरेका थिए। यो नाटकमा चोर, जडिया, जुवाडे, यौन व्यवसायी, पुलिस तथा पागल चरित्र मार्फत समाजका विकृतिहरूको निराकरण कसरी गर्ने भन्ने कुरा केलाइएको छ।
श्रोता, यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज शुक्रबार हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। हामीसँग विविध प्रसंग अझै बाँकी छन्, तर अहिलेलाई भने पालो भएको छ ब्रेकको।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा अब लागौं यो साताको न्यू रिलिजतर्फ। निर्देशक बसन्त जेएमद्वारा निर्देशित चलचित्र उहिलेको बाजेको पालामा आजदेखि प्रदर्शनमा आएको छ। जमिनदारी प्रथाको अन्त्य भइसकेको छ, तैपनि गाउँघरमा धनी मानिहरूले गरिबमाथि गर्ने दुर्व्यवहार र भेदभाव अझै कायमै छ भन्ने सन्देश यो चलचित्रमा हेर्न पाइन्छ। उहिले बाजेको पालामा गाउँका ठूलाहरूले गरिबमाथि गर्ने अत्याचारलाई मूल विषय बनाइएको चलचित्र हो। ग्रीन कार्ड लिएर अमेरिका पलायन भएका नायक दिलीप रायमाझी हाल केही समयका लागि नेपाल आएका छन्। रायमाझी यहाँ आएकै बेला दिलीपले अभिनय गरेका चलचित्र एकपछि अर्को गरी प्रदर्शनमा आउँदैछन्। बाटोमुनिको फूल 2 मा दिलीपको कामको प्रशंसा भइरहेका बेला धेरै समय अघि उनले अभिनय गरेको चलचित्र उहिलेको बाजेको पालामा प्रदर्शनमा आउन लागेको हो। चलचित्रमा उनको जोडीका रूपमा नायिका खुशबु खड्का छिन्। गाउँले युवकको भूमिकामा रहेका दिलीपको यो चलचित्रमा उहिले बाजेको पालामा भएका रीतिरिवाज र प्रचलन आधुनिक समाजमा जस्ताको तस्तै प्रयोगमा ल्याउन खोज्दा आउने नकारात्मक परिणामबारे देखाइएको छ। चलचित्रका छायाकार हरिनारायण चौधरी हुन् भने यसका निर्माता चेतन कोइराला हुन्।
आजैबाट निर्देशक दिनेश पौडेलद्वारा निर्देशित चलचित्र आवारा पनि प्रदर्शनमा आएको छ। एक्सन प्रधान चलचित्र आवारा आजदेखि देशभर एकसाथ प्रदर्शनमा आएको हो। यो चलचित्रमा सडक बालबालिकाहरूको भविष्य देखाइएको छ। सडकमा फोहोर उठाउने, मागेर खाने र फुटपाथमा रात बिताउने सडक बालबालिकाहरू ठूला भएपछि कस्ता कार्य गर्छन् भन्ने विषयलाई यो चलचित्रको मुख्य विषय बनाइएको छ। चलचित्र आवारालाई एक्सन दृश्य, गीत, हास्य तथा फ्यामिली ड्रामा आदिलाई मिसाएर मसालेदार चलचित्रको रूपमा निर्माण गरिएको हो।
आजदेखि प्रदर्शनमा आएको अर्को चलचित्र हो रोल्पा रोग। निर्देशक दीपक ओलीद्वारा निर्देशित यस चलचित्रमा माओवादीको सशस्त्र जनयुद्ध आरम्भ भएको थलो रोल्पाका एक युवकको कथा र व्यथा देखाइएको छ। गोपीकृष्ण टीभी फिल्मका कार्यक्रम संचालक सुशील भण्डारी चलचित्र रोल्पा रोगका नायक हुन्। सक्छस् देश जोगा, सक्दैनस् ज्यान जोगा नारालाई चलचित्रको प्रचार सामग्रीको रूपमा राखिएको छ। हवस् त श्रोता, कार्यक्रम इन्द्रेणीको निर्धारित समय आजको लागि सकिसकेको छ। भोलि फेरि फरक प्रसंगको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि कला इन्द्रेणीका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।